गरेका थियौँ। त्यति बेला अघि नै हाम्रो कुबेर सिंहले भनिसक्नुभयो र हाम्रो रमेश दाईले पनि भनिसक्नुभयो, जति बेला निकै आवश्यकता थियो नेपाली नारी समाज। पटक पटक यति धेरै हामी सुनिराखेका हुन्छौँ, देखिराखेका हुन्छौँ, अध्यक्ष यो उसको पदको लागि गठन गरियो, यो खाताको लागि गठन गरियो भन्ने कुराहरू सुनिराखेका हुन्छौँ। त्यो चाहिँ वास्तवमै अब त्यो पदको लागि भनेर जति बाहिर भनिन्छ त्यसले यति धेरै गरुङ्गो बनाएको हुन्छ, यति जिम्मेवारी बनाएको हुन्छ त्यो कुरा। किनभने हामीले जब त्यो फिल्डमा जान्छौँ त्यति बेला मात्रै अनुभव गर्छौँ कि कसैले हामीले त्यो सुविधा दिन सक्यौँ कि सकेनौँ, त्यति बेला हामीलाई गरुङ्गो अनुभव भएको हुन्छ। आशा हुन्छ, सबैजनाको धेरै आशा हुन्छ, तर सकिँदो रहन्छ। त्यसको लागि म आफै पनि हजुरहरू सबैसित क्षमा माग्न चाहन्छु। हो, मैले कति गलत गरेँ होला, कति सही गरेँ होला भन्ने कुरा। त्यही भएर म नै भन्छु कि मेरो अहिलेसम्मको मूल्याङ्कन समाजमा रहनेहरू हजुरहरूले कै हातमा छोडिदिन्छु। मैले के गरेँ के गरिनँ भन्ने कुरा म घरिघरि त्यो केही केही भन्न चाहन्न। र अब हिजोका दिनमा आएर नचाहँदा नचाहँदै साँच्चै भन्ने हो भने मार्च 8 एउटा विश्वभरमा अन्तर्राष्ट्रिय नेपाली नारी दिवस मनाइरहँदाखेरि हाम्रो पोर्चुगलमा एउटा दुःखद, मैले त्यसलाई चाहिँ एकदमै साह्रै मन चुडेको अवस्था भयो। साथीहरू साह्रै बुझिदिनु भएन अथवा चाहिँ मेरो गल्ती भयो अथवा के भयो, अब त्यही भनिन्छ। किनभने जसले नेतृत्व गर्छ, जो आउँछ उसकै कारणले हो भनेर भन्नलाई त जति सजिलो हुन्छ, जति बाहिरबाट भन्दा सजिलो हुन्छ, त्यति भित्र गएर बुझ्दाखेरि अथवा कसैले पनि आएर खास के भएको त भनेर चाहिँ सोधिदिनु भयो भने त्योबाट बल्ल थाहा हुन्थ्यो होला खास के भयो भन्ने कुरा। मैले बार बार त्यही पनि भनेको थिएँ, सायद हो मबाट गल्ती भएको हुनसक्छ, म मानिस हुँ, त्यही माथि हामी पोर्चुगल जस्तो ठाउँमा छौँ, हामीले एउटा समाजसेवा त हाम्रो छुट्टै रहेको समाज जति हामीसँग टाइम रहन्छ त्यसलाई नै हामीले जति सक्छौँ त्यति दिने कार्य मात्रै हो, हाम्रो यो चाहिँ कुनै मुख्य कार्यमा पर्दैन भनेर चाहिँ मैले भनिसकेको छु। त्यही कारणले र जुन हामीले कार्यक्रम गरेका थियौँ त्यहाँ हलमा अन्तर्राष्ट्रिय नारी दिवसको कार्यक्रम हाम्रो साधारण सभा पनि थियो, त्यही दिनमै मैले भनिसकेको छु। सम्पूर्ण पदाधिकारीहरू त्यहीँ हुनुहुन्थ्यो, सामाजिक संस्थाका अगुवाहरू सबै त्यहीँ हुँदाखेरि नि मैले त्यति बेलै भनिसकेको छु, यो चाहेर यस्तो भएको छैन। यदि मबाट कुनै गलत भएको छ र यदि अर्को समाज त्यसरी असन्तुष्ट साथीहरू जानुहुन्छ भने त्यो अधिकार मलाई छैन, मैले बार बार भनेको छु। किनभने समाज टुक्राउने अधिकार कोही पनि जिम्मेवारी व्यक्तिलाई हुँदैन। यदि मबाट भएको छ भने मैले के गर्नुपर्छ, मैले के त्याग गर्नुपर्छ, मैले त्यति बेला नै भन्दै मैले अनुरोध गरिसकेको थिएँ, प्लिज प्लिज तपाईँहरूले चाहिँ सामाजिक संस्था त नेपाली नारी समाजलाई सामाजिक संस्थाकै रूपमा चाहिँ विकसित गराउनको लागि तपाईँहरूले हातेमालो गरिदिनुहोस्, तपाईँहरूसँग मैले आज सहयोग माग्दैछु भनेर मैले पहिलो कार्यक्रममै भनेको सायद यहाँहरू सबैजनालाई याद छ होला। मैले त्यही बेला अनुरोध गरेको थिएँ सामाजिक संस्थाहरूलाई, के भयो त, खास गल्ती कोबाट भयो, किनभने जो मान्छेले जानेर कसैले नि गल्ती गरेको हुँदैन, सायद कसैको महत्त्वाकाङ्क्षा बढेको होला, त्यो महत्त्वाकाङ्क्षा बुझ्न सकिएन होला, अथवा चाहिँ केही लेखाइमा चाहिँ के हुन्छ भने मान्छेले आफ्नै आफ्नै किसिमको चाहिँ धारणाले बुझिदिनु भयो होला, एउटा पोजिटिभ किसिमले लेख्यो भने त्यसलाई चाहिँ त्यसको अर्थको अनर्थ लगाइएको होला। किनभने बाटाहरू धेरै हुन्छन्, मन दुखाउनु पर्यो भने मान्छेले जब मन दुखाउने एउटा मात्रै खोज्यो भने त्यसपछि धेरै बाटाहरू भेटिन्छन्। त्यो हाम्रा एउटा आफ्नै जीवनमा पनि पर्ने कुराहरू हुन्। एउटा सानो कुरालाई पोजिटिभली लियो भने हो नि त, यस्तो त हुन पनि सक्छ, किन नहुनु त, यति ठुलो संस्था हो, हामी यसरी गरेका हामी सबै कामदार हौँ, कसैको समय नहुन सक्छ, केही भयो होला, बाई मिस्टेक हुनसक्छ भनेर लिन सकिन्छ भने यदि त्यसैलाई पनि हामीले नकारात्मक सोच्ने हो भने सानो कुराले त्यसैलाई कोट्याएको कोट्याइ कोट्याएको कोट्याइ गरेर ठुलो घाउ बनाइन्छ। सायद त्यस्तै भएको हुनसक्छ, मलाई थाहा छैन। म अझै पनि निर्धक्कसित भन्न सक्छु, म अझै पनि अरू सबैजनालाई भन्छु कि मलाई यहाँ सँगै राखेर मलाई चाहिँ मेरो गल्ती देखाइदिन पाए, मेरो गल्ती भयो भने म कमसेकम सुधारिन त सक्छु। यो समाजमा एकजना मात्र व्यक्ति सुधारियो भने त्यो सँगका साथीहरू सुधारिएको हुन्छ। हरेकचोटि एकजना मान्छेले मात्र गलत गर्यो भने धेरैलाई असर परेको हुन्छ। त्यस कारणले म अब आज खासै धेरै कुरा केही भन्न चाहन्न। त्यति बेलाकै जुन दिनले आज आउँदाखेरि यतिसम्म आइसकेपछि एक दुई चोटिसम्म त त्यही पनि मिल्न पर्छ भन्ने कुराहरू पनि आएको थियो। हामीले पनि एकदमै ठुलो आशा गरेका थियौँ। हामीले पटक पटक फेसबुकमा पनि राखेका थियौँ, एकदम खुल्ला रूपमा आउनुहोस् साथीहरू, मिलेर जानुपर्छ, आउनुहोस्, किनभने यही टेबलमा बस्ने हो, हाम्रो घर हो, त्यहाँ कुर्सी नपुगे थपौँला, कमसेकम यसरी तन्काम, कोही छोटिम कोही तन्किम केही फरक पर्दैन, आउनुहोस् भनेर हामीले जब वार्ता बोलायौँ, त्यहाँ साथीहरू आउनुहोस् भन्यौँ, कमसेकम उहाँहरू आइदिएका भए, त्यहीँ घरभित्र बसेर कुरा गरिदिएका भए त्यति बेला बल्ल हामीले मानेनौँ भने संस्थापन पक्ष यस्तो त्यस्तो भनेर आरोप लाउने ठाउँ हुन्थ्यो होला। तर आज जति आरोप लगाइएको छ त्यो एकहोरो रूपमा हजुरहरूले मूल्याङ्कन गर्नुहुन्छ। म भन्छु, मेरो आत्मसम्मानमा चोट पर्ने गरेर नेपाली नारी समाजलाई एउटा समाजलाई दुईटा बनाउने गरेर जुन कार्यहरू गरिएको छ त्यो कुराको लागि त मलाई त कति यो नेपाली नारी समाज एकदमै दुखित छ। किन दुखित छ भने मैले त्यही भनेको छु, मैले त्यही दिन मैले भनेको छु, सबै सङ्घ संस्थाहरूसँग मैले विनम्र अनुरोध पनि गरेको छु कि नेपाली नारी समाजलाई सामाजिक संस्थाकै रूपमा विकसित हुन तपाईँहरूले सहयोग गरिदिनुहोस्। आज आरोप लाउने मान्छेले हिजोबाट संस्थापन कालदेखिबाटै हाम्रो कार्य समितिको हरेक क्षेत्रहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। हामी सधैँ एक भएर हिँडेका छौँ। हजुरहरूले अहिले आफ्ना आँखाले कसैले जनजाति भनेर देख्नुहुन्छ, कोहीले काङ्ग्रेस देख्नुहुन्छ, कहिले काङ्ग्रेस देख्नुहुन्छ, प्लिज त्यो नदेख्ने होला। हामीभित्र अहिलेसम्म त्यस्तो कहिल्यै आएको छैन। त्यो बाहिर जब टुटेर बाहिर आइसकेपछि त्यो देख्ने आँखाहरू फरक भइदिएका मात्रै हुन्। हामीहरू बिचमा, हामीहरू साथी बिचमा केही फरक भएको छैन। मैले अझै पनि भन्छु, जुन साथी हिजो एक कार्यकाल हामीसित बिताएर जानुभयो, हामीलाई पनि चिन्ता छ, उहाँले पनि समय दिनुभएकै थियो, तर उहाँ साथी किन जानुभयो त भनेर म उहाँसितै सोध्न चाहन्छु। तर म अहिलेसम्म सोध्ने मौका पाएको छैन। उहाँले चाहिँ फोन गर्दाखेरि फोन रिसिभ गर्नुहुन्न, मेसेज गर्नुभयो। मैले बिचमा अस्ति भइसकेपछि पनि उहाँको त्यो खोल्नभन्दा अगाडि जब हामीले चाहिँ यो बृहत यो भेलाहरू बोलायौँ, सबैजना आउनुपर्छ भनेर त्यो फेसबुकमा राख्ने बेलामा उहाँहरूका उतापट्टि जुन साथीहरू जानुभयो, उहाँ दुई तिनजनालाई मैले व्यक्तिगत रूपमा भेटेँ पनि, उहाँलाई म्यासेज पनि गरेँ, साथी केही होइन, अहिले समाज मिलाउने तपाईँ हामीले हो, हामी छुट्टिन हुँदैन है साथी, कमसेकम आउनुहोस्, तपाईँ त एक वर्ष काम गरे, एक कार्यकाल पुरै गरेको साथी हो, तपाईँलाई ज्ञान छ नि, कमसेकम नारी समाजभित्र बाहिर त जसरी देखिन्छ त्यो भित्र छ कि छैन भन्ने कुरो भित्र जसले काम गर्छ उसैलाई मात्रै थाहा छ। हामीहरू त्यसरी हिँडेका छौँ कि छैन भन्ने कुरो उहाँहरूलाई मात्रै थाहा हुन्छ भनेर मैले उहाँहरूलाई चाहिँ अनुरोध पनि गरेँ, आउनुहोस् पनि भनेँ। अनि होइन उहाँलाई ठिकै छ, अब तपाईँहरू यसरी असन्तुष्ट भएर अथवा तपाईँलाई अर्कै खोल्न मन लागेको पनि ठिकै छ, तर चाहिँ छुट्ने किसिमले यसरी बहिष्कारै गरेर एउटा कार्यक्रममा नआउने गरी होइन साथी, दुईवटा हुँदा केही फरक पर्दैन, किनभने त्यताको साथीको पनि कमसेकम महिलाहरू त एकजुट हुनुभयो नि त, कमसेकम यतातिर मन नपरेर अथवा त्यस चित्त दुखाउने साथीहरू उता भए पनि महिलाहरूको एकजुट त भयो नि त भनेर मैले ठिकै छ त्यो हो भने पनि तपाईँहरूको कार्यक्रममा पनि बोलाउनुहोस्, हामीहरू आउँछौँ, हाम्रो कार्यक्रममा नि आउनुहोस्, कमसेकम महिलाहरूले महिलाहरूलाई बहिष्कार गर्ने जस्तो तपाईँहरूले यस्तो नगरिदिनुहोस् प्लिज भनेर मैले भनेका। अझै मैले उहाँहरूसित कुरा पनि गरेको थिएँ। तर त्यसको 2 दिनपछि मलाई आशा थियो ठिकै छ अब 1-2 दिन कुरा भनेर पनि हामी कुरा गरेर छुट्टिएर आयौँ। आशा थियो उहाँहरू आउनुहुन्छ होला, हामी मिल्छौँ होला, हामी भित्रै मिल्छौँ, कमसेकम हामी भित्रै मिल्यौँ भने यो कुरा बाहिर जाँदाखेरि जाँदैन भनेर धेरै ठुलो आशा थियो। तर उहाँहरू आइदिनु भएन। एकाएक रातारात फेरि उहाँहरूको त समाचारहरू जहिले पनि रातारातै आउने गर्छन्, रातारात आयो फेरि गठन भएको। अब पहिला पनि त्यसै गरी मिलेर जानुभयो, फेरि रातारातै आयो, फेरि त्यो दिनमा पनि किन आउनु भएन भनेको त फेरि उता गठन भइसकेछ भन्ने आयो। त्यही भएको हुनाले अझै पनि म फेरि तपाईँहरूसित अनुरोध गर्छु, हामीले यो घोषणा गरेको यो गरेको कोही पनि साथीहरू पदको लोभी हुनुहुन्न। अझै पनि हामी धेरै पटक छलफल गरेर अहिले जुन नयाँ कार्य समितिमा आउने साथीहरू हुनुहुन्छ, धेरै पटक छलफल गरेर आउनुभएको साथीहरू हुनुहुन्छ। कतिजना साथीहरू विवाद भयो, हामी चाहिँ विवाद भयो भनेर नआउन पनि खोज्नुभयो। उहाँहरूलाई भने मैले यो कसैको यो एकजनाको होइन साथी, तपाईँहरूको पनि हो, तपाईँहरूले कमसेकम त्यहाँ के छ भनेर त्यो भित्र आउनुहोस्, त्यसमा गलत छ भने सुधारेर लैजानुहोस्, यो त सम्पूर्ण नारीहरूको हो भनेर मैले कति साथीहरूलाई सम्झाएँ। उहाँहरू पनि आउनुभएको छ। यहाँ आउनु साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र सबैजनालाई म यही भन्न चाहन्छु कि हामीहरू अहिले पनि यो पद भयो भन्दैमा होइन, साथीहरू सबै टिमवर्क गरेर जानुहुन्छ, तल माथि भन्ने कुरो केही पनि होइन, आखिरीमा हामीले काम गर्ने हो। किनभने भोलि अध्यक्षको लागि उपाध्यक्ष हुनपर्छ भन्ने पनि हुँदैन होइन। कार्य समितिमा भएको साथीहरूले पनि त्यो आफ्नो कार्यक्षमताले आफ्नो इच्छा शक्ति चाहिन्छ, त्यसले उहाँले अध्यक्ष पनि अर्को कार्यकाल खान सक्नुहुन्छ। त्यही भएको कारणले यसमै बस्नुपर्छ, ला त्यसरी हानालुछी गर्न पनि केही अवस्था छैन। र अहिले आउने जुन कार्य समितिका हामी साथीहरू बसेर छलफल गऱ्यौँ, उहाँ साथीहरू पनि सबैजना त्यही टिमवर्ककै हिसाबले कोही तल कोही माथि गरेर मिलेरै आउनुभएको छ। उहाँ साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र किनभने तपाईँहरू जे होस् यो नारी समाजलाई टुट्न दिनुहुन्न भनेर जब रातारात चाहिँ उता एकतर्फी भइसकेपछि साथीहरू एकाएक जुझेर ल दिदी के भयो भन्दै रातभरि फोन आएर साथीहरू जम्मा भइदिनु भयो। उहाँले मलाई अझै हौसला दिनुभएको छ, किनभने हो नारी समाजमा आखिरीमा साथीहरू छौँ, हामीहरू सबै विचारका साथीहरू, अझै पनि हामी सबै विचारका साथीहरू छौँ। उहाँ चाहिँ जतिजना जानुभयो, उहाँ कसरी जानुभयो भनेर म उहाँहरूको बारेमा फेरि भनिराख्न चाहन्न, किनभने म आफैलाई थाहा छैन किन जानुभयो, म आफैलाई थाहा छैन। आउनुहोस् भन्दा आउनुहुन्न, यहाँ देखिनुहुन्न, त्यति मात्र थाहा छ कि मलाई किन जानुभयो भन्ने म आफैलाई थाहा छैन। त्यही भएर त्यो विषयतिर म नजाऊँ। र पनि अझै पनि यहाँ जति साथीहरू आउनुभएको छ उहाँहरू साथीहरूलाई म फेरि पनि अनुरोध गर्दछु, यो सम्पूर्ण साथीहरूको तपाईँहरूले पनि भन्नुहोस् उहाँ साथीहरूलाई पनि कमसेकम यो कसैको एकलौटी होइन, यो सम्पूर्ण नेपालीहरूको केही गलत भएको छ भने त्यहाँ आएर मजासँग मुड्की बजार्न पाइन्छ, हाम्रो घर हो, मजासँग भन्न पाइन्छ।
त्यही भएको हुनाले आउनुहोस् भन्दै र यहाँ फेरि पनि त्यही भन्छु मैले, सामाजिक सङ्घ संस्थाहरूलाई यसलाई यही किसिमले लैजानलाई तपाईँहरूले सहयोग गरिदिनुहोस्, अझै पनि भूमिका निभाइदिनुहोस् भन्न चाहन्छु। र साथै आजसम्म हरेक पल्टको चाहिँ सहयोग गरेर तपाईँहरू सबैजनाको सङ्घ, यहाँ पोर्चुगलमा रहने सबै सङ्घ संस्थाहरूको सहयोग नभइकन नारी समाज आज नारी समाज भएर यत्रो दोस्रो अधिवेशन गर्न सक्षम हुन सक्ने थिएन। हामीहरू हरेक कार्यक्रमहरू सफल गरिरहेका छौँ। अस्ति भर्खरै पनि यहीँबाट सबै सङ्घ संस्थाहरूबाट सहयोग उठाएर एउटा रोल्पा जुम्लामा सधैँ जाडो भइराख्ने ठाउँमा न्यानो कपडा वितरण कार्यक्रम अस्ति भर्खरै सकिएको छ। 100 जना विपन्न वर्गका विद्यार्थीहरूलाई चाहिँ गरिब विद्यार्थीहरूलाई हामीले त्यो न्यानो कपडा वितरण गरिसकेका छौँ। एनआरएन महिला फोरम र नेपाली नारी समाज पोर्चुगलको संयुक्त आयोजनामा। यसै गरेर किनभने प्रत्येक प्रत्येक कामहरूमा हजुरहरूको पसिना छ, हजुरहरूको माया छ, हजुरहरूको सद्भाव छ। आजसम्म जसरी आयो, जसरी नारी समाज एक्लैले भएको होइन, हजुरहरू सबैको साथले भएको नारी समाजलाई यसै गरी अब पनि अगाडि बढाइदिनको लागि तपाईँहरूको यसै गरी निरन्तरता सहयोगको अपेक्षा गर्दछु। र साथै धेरै धेरै धन्यवाद दिन चाहन्छु सबैजनाप्रति। म एकदमै धेरै आभारी छु यो पोर्चुगलको चाहिँ भूमिमा आएर आज यसरी सबै दिदीबहिनीहरूलाई केही न केही गर्न पाऊँ भनेर चाहिँ एउटा राहत मिलोस्, परदेशी भूमिमा एउटा शान्तसँग बस्ने चाहिँ एउटा साधारण वातावरण बनोस् भनेर जुन रूपमा एउटा चौतारीको निर्माण गरिएको थियो, यो चौतारीमा थोरै थोरै बढ्दै बढ्दै जाला भनेको अब कोही कोही साथीहरू असन्तुष्टि हुने भयो, त्यही पनि आशा छ अझै साथीहरू आउनुहुन्छ। उहाँको लागि ढोका खुल्ला छ, हामीहरू ढोका बन्द गरेका छैनौँ। उहाँहरू जहाँ बस्न चाहनुहुन्छ, जसो गर्न चाहनुहुन्छ, आखिर सामाजिक सेवा हो, खुल्ला मनले आउनुहोस्। तर जसरी आउनुभयो गुटै भएर आउने र गुटै भएर जाने त्यो अलिकति चाहिँ दुःख लाग्दो भयो। त्यो कुरा चाहिँ कहिल्यै नआओस्, यो नारी समाजमा कहिल्यै पनि नआओस्। फेरि यहाँ भएका साथीहरूलाई पनि त्यही भन्छु, हामीहरू सामाजिक भावनाले आउनुपर्छ, जति सकेको त्यति मात्रै दिने हो, अरू हामी केही सक्दैनौँ यहाँ। त्यही भएको हुनाले फेरि पनि सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब आउने कार्य समिति एकदमै इच्छुक साथीहरू हुनुहुन्छ, तपाईँहरू यहाँ नाम बोल्दै जाँदाखेरि यहाँ अगाडि देख्नलाई एकदमै इच्छुक साथीहरू, सशक्त साथीहरू हुनुहुन्छ। जब अर्को समाज बन्यो अनि साथीहरूलाई अझै जिज्ञासा भयो, किनभने ओहो हो र त्यस्तो भएछ भने त हामी एक हुनपर्छ है भनेर चाहिँ साथीहरू हो नारी समाज सबैको हो भनेर चाहिँ आउनुभएको छ साथीहरू। साथीहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु र बधाई पनि दिन चाहन्छु। अनि त्यसपछि म मेरो आफ्नो सामाजिक भावना, मैले दिनुपर्ने सहयोग सम्पूर्ण सङ्घ संस्थालाई मैले हिजोदेखिबाट जसरी गरेको थिएँ त्यो त मेरो निरन्तरता आफ्नो छँदैछ, किनभने मनदेखिबाट आएको सामाजिक सेवा हो। यो चाहिँ कसैले बस कसैले नहिँड भनेर चाहिँ त्यो हुँदो रहेनछ, त्यो कुनै न कुनै रूपमा त हुने नै छ। र हजुरहरूको नारी समाजप्रतिको अझै यस्तै यस्तै सहयोग, सद्भाव, माया र निरन्तर जारी रहिरहोस् भन्दै हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। अनि त्यसपछि मैले जे भन्छु त्यही दोहोऱ्याएर भन्नु होला। र यस कार्य समितिको भनिसकेपछि हजुरहरूले यो पदमा रही भन्ने कुरा चाहिँ त्यो पदको बारेमा आफ्नो पद आफै भन्नु होला। म भन्दाखेरि आफ्नै नाम र पद भन्दाखेरि आफ्नै आफ्नै पदलाई चाहिँ भन्नु होला है। ल, म नेपाली नारी समाज पोर्चुगलको 19-21 सत्रको कार्य समितिको पदमा रहँदासम्म मन, वचन र कर्मले समाज सेवामा आफूलाई लगाउनेछु। विधान विपरीत काम गर्न पुगेमा विधान सम्मत सजाय भोग्न